आन्दोलनको स्वरूप तय गर्न संघीय गठबन्धनले छलफल जारी राखेको छ। काठमाडौँ केन्द्रित आन्दोलन मात्र गर्ने वा मधेसमा समेत गर्ने भन्ने विषयमा छलफल गर्दै गठबन्धनले देशभरि शान्तिपूर्ण र दबावमूलक आन्दोलन गर्ने निष्कर्षमा पुगेको छ। मधेसी, आदिवासी जनजाति, थारू लगायत सहभागी गठबन्धनले 26 बुँदे माग राख्दै दोस्रो चरणको आन्दोलनको तयारीका लागि छलफल थालेको हो।
अबको आन्दोलन नेसन वाइड आन्दोलन छ, देशव्यापी आन्दोलन गर्ने। आदिवासी, जनजाति, मधेसी, दलित लगायतका विभिन्न समुदायहरू, प्रादेशिक मोर्चाहरू र दलहरू मिलेर संयुक्त आन्दोलन गर्ने। त्यसमा the party र मोर्चाहरू गरिकन 27वटा घटकहरू पुगेको छ र 27वटा घटक संघीय गठबन्धनको बनेको छ। र प्रत्येक सबै आजको निर्णय भनेको सबै घटकका प्रमुखहरूको एउटा मूल आन्दोलन परिचालन समिति बनेको छ।
संघीय समाजवादी फोरमको कार्यालयमा बुधबार बसेको गठबन्धनको बैठकले सरकार समस्या समाधानमा भन्दा पनि व्यक्तिगत स्वार्थपूर्तिमा लागेको र मधेसी मोर्चाको आन्दोलनलाई लिएर सरकारले वार्तासँगै सम्झौता गरे पनि सरकारको कार्यान्वयनमा आलटाल गरेको भन्दै अब आन्दोलनको स्वरूप फेर्नु आवश्यक रहेको निष्कर्ष निकालेको छ।
भने आन्दोलनका कार्यक्रमहरूको घोषणा छिट्टै नै मूल परिचालन समितिले गर्छ। अब आन्दोलन हाम्रो शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ, लोकतान्त्रिक हुन्छ र अनुशासित हुन्छ।
अघिल्लो आन्दोलनमा नाकाबन्दी गरेको मधेसी मोर्चाले अब भने अन्य दललाई साथमा लिएर काठमाडौँ केन्द्रित शान्तिपूर्ण र दबावमूलक आन्दोलन गर्ने बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।